In a certain exam of grade 10, 75% student got high score in mathematics. 65% students got high score in English. 6% of them did not get high score in both mathematics and English. Calculate percent of students who got high score in both the subject, total number of students who got high score either in mathematics or in English if 300 students had to attend the exam. है, क्वेसन बुझ्नुभयो होला। ल, के के दिएको रहेछ त्यो हामी पहिला नोट डाउन गरौँ हैन। थोरै चाहिँ यहाँ लङ्ग्वेज लेख्नुपर्छ, लङ्ग्वेज चाहिँ मैले स्किप गरेँ है हैन। सो मानौँ हामीले एमलाई हैन म्याथमेटिक्समा हायर स्कोर ल्याएको स्टुडेन्ट मान्छौँ भने एनएम इक्वल्स टु कति हुन्छन् 75% हैन त। त्यसै गरी इङ्ग्लिसमा स्कोर ल्याएको कति रहेछ 65% हैन। त्यसै गरी 6% चाहिँ हैन did not get high score in both subject भन्दैछन् हैन, बोथ है, बोथ म्याथमेटिक्स एन्ड इङ्ग्लिस हैन। अब एउटा कुरा यहाँ ध्यान दिनुहोस् है, यहाँ चाहिँ धेरै स्टुडेन्ट कन्फ्युजन हुन्छन् है। के ध्यान दिनु भन्दाखेरि यहाँ हेर्नु, यहाँ बोथ स्टुडेन्ट भन्दैछ है, बोथ म्याथमेटिक्स एन्ड इङ्ग्लिस है। यदि यहाँ did not नभएको भए है, मानौँ did not नभएको भए हैन, just 6% of them get high score in both mathematics and English भनेको भए हैन, यो के हुन्थ्यो, बोथ भन्ने बित्तिकै दुइटैमा पर्यो हैन, त्यही भएर के हुन्थ्यो यो एम इन्टरसेक्सन ई हुन्थ्यो है। अनि त अब did not भन्दैछन् हैन, अब did not भन्दैछन् भने के यसको कम्प्लिमेन्ट हुन्छ त? हो, यसो नै यहाँ झुकिन्छ क्या, यसको कम्प्लिमेन्ट चाहिँ हुँदैन यो हैन। Did not भनेको छन् हैन, उल्टो नेगेटिभमा छन् र बोथ भनेको छ भने यो चाहिँ हैन तपाईँलाई एम युनियन ई को कम्प्लिमेन्ट हुन्छ है 6%। सो कुरा बुझ्नुभयो किन भयो भनेर हैन। एकपल्ट फेरि भनिदिइरहेको छु हैन, यदि हामीले यहाँ did not नभएको भए हैन, बोथ मात्र हुन्थ्यो भने हामीले इन्टरसेक्सन निकाल्नु पर्थ्यो हैन, इन्टरसेक्सन हुन्थ्यो 6% हैन। अब did not छ भनेको अर्थ यसको कम्प्लिमेन्ट हुनुपर्ने हो, तर यो चाहिँ हुँदैन, कम्प्लिमेन्ट चाहिँ हुँदैन, यसको हुँदैन, यसको कम्प्लिमेन्ट हुन्छ है, युनियनको कम्प्लिमेन्ट हुन्छ 6%। सो कुरा बुझ्नुभयो होला पक्कै पनि है। सो ल मैले यहाँ त्यही लेखेँ हैन, एम युनियन ई को कम्प्लिमेन्ट कति हुन्छन् 6% हुन्छन्। अब भन्दैछन् the percent of students who got high score हैन इन बोथ सब्जेक्ट भनेको छन्, दुइटै सब्जेक्टमा हैन, सिधै बोथ भनेको छन् हैन, यहाँ did not पनि छैन, नेगेटिभ छैन सिधै हैन। सो के निकाल्न भन्दैछ एकछिन म तपाईँलाई हैन, एम इन्टरसेक्सन ई कति हुन्छन् निकाल्न भन्दैछन् है। त्यसै गरी अगाडि भन्दैछन् टोटल नम्बर अफ स्टुडेन्ट्स हैन, जम्मा स्टुडेन्ट कति छन् भने को चाहिँ हु गेट हाई स्कोर हैन, हाई स्कोर ल्याएको छ केमा, either mathematics or in English है। यो अर जतिखेर आउँछ नि अर है, यो यसको मतलब बुझ्नुहोस् हैन, के भन्छन् तपाईँलाई ए युनियन बी निकाल भन्दैछन् है, अर्थात् के भन्छन् हैन एम युनियन ई कति छन् त्यो निकाल भन्दैछ, युनियन है। अर्को अर्थ के बुझ्नुहुन्छन् युनियन बुझ्नुहुन्छन् है। त्यसै गरी एन्ड छ भने यदि मानौँ यहाँ क्वेसनमा हैन, यहाँ क्वेसनमा अर नभएर एन्ड भएको भए हैन, तपाईँले यसको मतलब के बुझ्नुहुन्थ्यो इन्टरसेक्सन निकाल भन्दैछ भनेर बुझ्नु पर्थ्यो है। एन्ड होस् चाहे बोथ होस् हैन, यसको मतलब के हुन्छन् इन्टरसेक्सन हुन्छन् हैन। तर यहाँ क्वेसनमा अर दिएको रहेछन् हैन, सो यसको मतलब के हो युनियन निकाल भन्दैछन् है। सो 2 नम्बरमा हामीलाई के सोधिरहेछन् हैन, एम युनियन ई कति छन् त्यो निकाल भन्दैछन् है। अब एउटा कुरा ध्यान दिनुहोस् हैन, पर्सेन्टेज भएको क्वेसनमा हैन, जहिले पनि जब पर्सेन्टेजको कुरा आउँछ नि हैन, पर्सेन्टेज हुन्छ नि क्वेसनमा हैन है, त्यतिखेर चाहिँ हैन 100% भन्ने हुन्छन् एउटा कुरा हैन। सो केलाई 100% मान्ने हैन, एन युनिभर्सल सेटलाई सर्वव्यापी समूहलाई हैन 100% मान्ने हो कि हैन एम युनियन ई को सेटलाई हैन 100% मान्ने हो। ध्यान दिनुहोला, यदि क्वेसनमा हैन, यदि क्वेसनमा कि त कम्प्लिमेन्ट दिएको छ अथवा कतै पनि क्वेसनमा तलपट्टि आएर कम्प्लिमेन्ट निकाल भन्दैछ भने नि त्यस्तो केसमा चाहिँ युनिभर्सल सेट बराबर 100% मान्नुपर्छ है। तर यदि के भन्छन् कम्प्लिमेन्ट दिएको छैन हैन, यो कम्प्लिमेन्ट दिएको छैन हैन, ए युनियन बी कम्प्लिमेन्ट दिएको छैन हैन, अथवा निकाल्न पनि भनेको छैन भने यस्तो केसमा चाहिँ एम युनियन you को कम्प्लिमेन्ट एम युनियन ई के हुन्छन् 100% हुन्छन्। तर यहाँ चाहिँ हामीले कम्प्लिमेन्ट दिएकोले गर्दा हैन हाम्रो 100% के हुन जान्छन् युनिभर्सल सेट अर्थात् सर्वव्यापी समूह हैन एन you equals to के हुन्छन् 100% हुन्छन् है। क्वेसनमा चाहिँ भनेको छन् if 300 students हैन ह्याड एटेन्ड the exam भन्दैछन्। सो 100% कति छन्? जम्मा स्टुडेन्ट चाहिँ 300 रहेछ भन्दैछ। भनेपछि के भयो? यो 100% नै के हो? 300 स्टुडेन्ट हो है। सो पक्कै पनि बुझ्नुभयो होला क्वेसन हैन, पुरा क्लियर कन्सेप्ट राख्नु है, कन्सेप्ट चाहिँ पुरा क्लियर राख्नु हैन, अनि हिसाब बनाउन मजा आउँछ कि। ल अब चाहिँ सोल्युसनतर्फ लागौँ। अब हेर्नुहोस् है, हामीलाई इन्टरसेक्सन निकाल्न भन्दैछन् हैन। सो इन्टरसेक्सन निकाल्नको लागि हामीलाई हैन यो सूत्र प्रयोग गर्नुपर्छ हैन, M union E equals to हैन NM plus NE minus M intersection E प्रयोग गर्नुपर्छ, जसमा यो चाहिँ हामीलाई दिएको रहेनछ हैन। त्यही भएर हामी चाहिँ पहिला सुरुको नगरेर हामी पहिला दोस्रो नम्बर गर्छौँ है पहिला है। सो हेरौँ, दोस्रो नम्बरको लागि हामीले चाहिँ एनयु दिएको रहेछन् हैन र कम्प्लिमेन्ट पनि दिएको रहेछन् हैन। सो हामीलाई युनियन आराम निस्किन्छ है। सो हाम्रो सूत्र हुन्छ यसको लागि दुई नम्बरको लागि हैन, NM union E equals to हैन NU minus NM union E को कम्प्लिमेन्ट हैन त। सो अब यु चाहिँ 100% रहेछन् हैन र कम्प्लिमेन्ट कति रहेछन्? 6% रहेछन्। सो हाम्रो कति हुने भयो? 94% हुने भयो है। अब 94%कै के भन्छ 394 हो हैन। सो यसमा कति नम्बर हुन्छ भन्दाखेरि हैन 94% अफ कति? 300, किनभने जम्मा 300 रहेछन् हैन। सो 300 को 94%ले हायर मार्क ल्याएको हो हैन। सो 94 भागा 100 गुणे 3 हैन, यो कट्छ हैन, 94 गुणे 3 भयो हैन। सो मल्टिप्लाई 282 आउँदो रहेछ हैन। सो यति स्टुडेन्ट के छन्? हायर स्कोर ल्याएको रहेछन् हैन। अब हामीले इन्टरसेक्सन निकाल्न सक्छौँ मजाले हैन। इन्टरसेक्सनको फर्मुला हाम्रो हुन्छन् हैन, यस्तो एउटा फर्मुला छन् हैन, NM union E equals to हैन NM plus NE minus NM intersection E हैन त। सो है कतिजनाले यसलाई चाहिँ यतातिर राख्छन् अगाडितिर हैन, यता राख्छन्, यसलाई चाहिँ पछाडितिर राख्छन् हैन। जसरी राखे पनि भयो हैन। भर्सक यो फर्मुला प्रयोग गरेको राम्रो, किनभने एउटा फर्मुला भएपछि हैन गर्न सजिलो हुन्छन् है। सो एम युनियन you चाहिँ तपाईँले 94% आएको रहेछ हैन। सो 94% इक्वल्स टु एम चाहिँ कति दिएको रहेछ हामीलाई? एम चाहिँ 75% छन् हैन र ई चाहिँ हामीलाई 65% छन्। अब चाहिँ यो चाहिँ हामीलाई एम इन्टरसेक्सन ई निकाल्नुपर्छ हैन। सो कति हुन्छन् ल म गरिसक्छु है। सो कति आयो क्यालकुलेट गरेपछि हैन 46% आउँदो रहेछन् हैन। सो क्वेसनमा हामीले यो चाहिँ तपाईँको 1 नम्बरको भयो हैन र सुरुमै चाहिँ 2 नम्बरको हामी गरिसकेका छौँ हैन। सो तलमाथि गर्दा फरक पर्दैन त्यसले हैन। सो जस्ट के भन्छन् दोस्रो नम्बरमा चाहिँ हामीले कति नम्बर छन् हैन त्यो निकाल भन्दैछन्, त्यही भएर हामीले नम्बरमा गरियौँ हैन, 2 2 ल्यायौँ हैन। र पहिलोमा चाहिँ हामीले जस्ट हैन कति पर्सेन्ट छ मात्र सोधेको छन् है। सो पर्सेन्ट चाहिँ कति भयो हैन 46% भयो। सो पक्कै पनि बुझ्नुभयो होला हैन। र यस्तै भिडियो चेक गर्नको लागि हैन हाम्रो यतापट्टि हैन कुनामा एउटा प्लेलिस्ट आइरहेको होला, त्यसमा क्लिक गर्नुहोस् हैन। र यस्तो हाम्रो अन्य पनि भिडियोहरू रहेछ सेम टपिकमा हैन, हेर्न सक्नुहुन्छ। धन्यवाद।